ओके, अब सुन सुन सुन, अघि एलिस बेली भन्ने नि एकजना लेडीले आज भन्दाखेरि 60 to 80 years अगाडि एउटा प्लान बनाएको थियो। त्यो प्लानमा चाहिँ उसले के भनेको थियो भन्दाखेरि चाहिँ राम्रोसँगले गीत गाउनु सक्ने, राम्रोसँगले जान्ने सुन्दर सुन्दरीहरूलाई लिएर आऊ, अनि उनीहरूको गीतद्वारा, उनीहरूको तरिकाद्वारा, उनीहरूले देखाउँदै गरेको क्यारेक्टरद्वारा चाहिँ उल्टा उल्टा कुराहरू सिकाइदेऊ। जब पनि मान्छेले नि यो कुराहरू हेर्दैछ नि, उनीहरूले उल्टा कुराहरू सिक्दैछ, उनीहरूभित्र नि रङ स्पिरिट्सहरू आउँदैछ। तपाईँ मान्नुहोस् या तपाईँ नमान्नुहोस्, तर यो कुरालाई तपाईँले एक दिन सामना गर्नुहुन्छ। सुन्नुहोस् जवानहरू, किशोरहरू, कतिजनालाई सायद यो देखाउँदा हर्ट भयो होला, अफेन्ड पो भयो होला, है मेरो कस्तो फेभरेट क्यारेक्टरलाई त्यसो भनेको। यो मान्छेहरू नराम्रो हो भनेको होइन, यिनीहरू कलाकारहरू हुन्। तर उसले के भनेको थियो भने कलालाई नै उल्टा बनाइदियो भनेको थियो। सो जब त्यो मान्छेले कलालाई उल्टा प्रकारले हेर्न थाले नि, उसको जीवनमा गलत कुराहरू आउन थाल्यो। सुन बाबुहरू, हाम्रो छोराछोरीहरू योसँग एक्सपोज हुँदैछ। कसरी प्रार्थना गर्नुहुँदैछ? How are you praying? प्रभुले भन्नुभयो, हे यरूशलेमको छोरीहरू, तिमीहरू मेरो लागि नरुव, तर आफ्नो छोराछोरीको लागि रुव भनेको छ। यो सबै देख्दाखेरि चाहिँ नि हामी रुनुपर्ने हो। यो सबै देख्दाखेरि चाहिँ हामी घुट्नामा जानुपर्ने हो, हामी प्रार्थना गर्नुपर्ने हो यो सबै देख्दाखेरि चाहिँ। तर हामी चुपचाप बसिरहन्छौँ। शत्रुले आएर लुटिरहेको छ हाम्रो छोराछोरीलाई। शत्रुले आज हाम्रो घरभित्र आइकन उनीहरूलाई अत्याचार गरिरहेको छ, तर हामी केही पनि गरेका छैनौँ। आज आमा बाउहरूलाई म चुनौती दिन चाहन्छु, do something, केही गर्नुहोस्, उपवास बोलाउनुहोस्। बाइबलमा भनेको छ महासभा बोलाऊ, उपवास बस, वेदीका सेवकहरू, लिडर्सहरू, हामी रुनुपर्छ। We have to cry. यस्तो अवस्थामा हामीले सिकाएनौँ, संसारले सिकाइदिँदैछ उनीहरूलाई कसरी रेस्क्यु गर्ने। हामी त एक दुसरासँग झगडा पर्नु नै बिजी छौँ, हामी त म ठुलो हो भनेर देखाउनु नै बिजी छौँ, तर नि हामी रुनुपर्ने कुरा हो यो चाहिँ। हाम्रो नानीहरू नै आज यस्तो कुराहरूसँग एक्सपोज हुँदैछ।